हत्याको अभियोगमा बुबा पक्राउ, छोरा फरार। म तलब खान्न, आफ्नै गाडी चढ्छु, सुदन गुरुङको भनाई। राष्ट्रपाले प्राप्त जनादेशलाई सदुपयोग गर्नुपर्छ, पूर्व राष्ट्रपति यादवको भनाई। बाचापत्र दोहोऱ्याएर पढ्न नवनिर्वाचित सांसदहरूलाई स्वर्णिम वाग्लेको आग्रह। सुर्खेतबाट हराएका 3 बालबालिका भेटिए।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 2 पुडेनीका 35 वर्षीय सर्वास बुढाको हत्या गरेको अभियोगमा 40 वर्षीय धनबहादुर महतरा पक्राउ परेका छन्। प्रहरीका अनुसार धनबहादुर र उनका 18 वर्षीय छोराले ढुङ्गा प्रहार गर्दा सर्वासको घटनास्थलमै मृत्यु भएको हो। अभियुक्त महतरालाई पक्राउ गरिएको छ भने घटनापछि फरार भएका उनका छोराको खोजी भइरहेको प्रहरीले जनाएको छ। राष्ट्रपाका सांसद सुदन गुरुङले आफूले तलब भत्ता नलिने बताएका छन्। पार्टीको अभिमुखीकरण कार्यक्रममा सहभागी हुन पुगेका सांसद गुरुङले आफू तलब भत्ता सहित सरकारी सेवा सुविधा नलिने बताए। उनले भने, म तलब खान्न, किन खानु, हामी आफै सक्षम छौँ। उनले गाडी पनि आफ्नै चढ्ने बताए। यद्यपि सांसदलाई गाडीको सुविधा हुँदैन। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले प्रतिनिधि सभा निर्वाचनबाट प्राप्त जनादेशलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सदुपयोग गर्नुपर्ने बताएका छन्। मंगलबार पत्रकार विपुल पोखरेलद्वारा लिखित सङ्कलन पुस्तकको विमोचन कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति यादवले यस्तो बताएका हुन्। विक्रमसम्म 2072 सालतिर आएको दुई तिहाईको शक्ति कसरी खेर गएको भन्ने विषय सबैलाई अवगत रहेको उल्लेख गर्दै त्यति बेला प्राप्त बहुमत टिक्न नसकेको स्मरण गराए। लामो समयपछि पुनः दुई तिहाईको जनादेश आएको भन्दै यसलाई सही दिशामा प्रयोग गर्नुपर्नेमा उनले जोड दिए। पूर्व राष्ट्रपति यादवले नेपालको राजनीतिक आन्दोलनको इतिहास स्मरण गर्दै 2007 सालको क्रान्ति तराई क्षेत्रमा केन्द्रित रहेको र 2046 सालको जनआन्दोलन देशव्यापी बनेको उल्लेख गरे। उनले गत भदौ 23-24 गते भएको आन्दोलनबारे विस्तृत मूल्याङ्कन पछि आउने बताउँदै त्यसमा युवाहरूको सक्रिय सहभागिताले आन्दोलन सफल भएको धारणा राखे। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नवनिर्वाचित सांसदहरूलाई जनताले दिएको ऐतिहासिक मतको कदर गर्दै जिम्मेवारीपूर्वक काम गर्न आग्रह गरेका छन्। मंगलबारदेखि सुरु भएको अभिमुखी कार्यक्रममा सम्बोधन गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति वाग्लेले सांसदहरूलाई पुनः अध्ययनमा केन्द्रित हुन सुझाव दिए। उनले सांसदमा प्रभावकारी भूमिका निर्वाह गर्न आधारभूत विषयहरू गहिरो रूपमा बुझ्न आवश्यक रहेको बताए। अब फेरि अध्ययनको चरणमा प्रवेश गर्नुपर्नेछ। यो केही हदसम्म ब्याक टु कलेज जस्तै हो, उनले भने। आधारभूत कागजातहरूको फ्रेमवर्क बुझ्नुपर्छ र पार्टीका धारणा पनि राम्रोसँग अध्ययन गर्नुपर्छ। बाचा पत्र दोहोऱ्याएर तेराएर पढ्नुहोला। उनले व्यक्तिगत समस्या समाधान भन्दा प्रणाली सुधारतर्फ ध्यान दिन सांसदहरूलाई आग्रह गर्दै दीर्घकालीन परिवर्तनका लागि गम्भीर हुनुपर्ने बताए। वाग्लेले आगामी सरकारका गतिविधिलाई निगरानी गर्ने वाचडगको भूमिका निर्वाह गर्न पनि सांसदहरूलाई निर्देशन दिए। साथै जनतामा रहेको विकासप्रतिको अपेक्षा र उत्साहलाई आत्मसात गरी अघि बढ्नुपर्नेमा उनले जोड दिए। हराएका 3 बालबालिकालाई प्रहरीले फेला पारेको छ। सोमबार मध्याह्न 12 बजेको समय कालीकोट राजकोट नगरपालिका 8 घर भई हाल सुर्खेत स्थित वीरेन्द्रनगर नगरपालिका 2 रेडियो नेपाल चोक नजिक डेरामा बस्दै आएका 3 बालबालिका हराएका थिए। 3 जना बालबालिकाहरू 11 वर्षकी प्रतीक्षा नेउपाने, 7 वर्षका विवेक नेउपाने र 5 वर्षकी कल्पना नेउपाने सम्पर्कमा नआएपछि अभिभावक तुलराज नेउपानेले प्रहरीलाई खबर गरेका थिए। हराएको खबरपछि प्रहरी निरीक्षक राजन प्रसाद भट्टराईको कमानमा 10 जनाको टोली खटाई खोज तलास गर्दा उनीहरू फेला परेका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।